भारतको स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्न प्रधानसेनापति पूर्णचन्द्र थापा दिल्ली प्रस्थान गरेका छन्। भारतको गणतन्त्र दिवसको पूर्व सन्ध्यामा हुन लागेको यस भ्रमणकै अवधिमा नेपालका पूर्व प्रधान सेनापतिहरूलाई समेत भारत बोलाइएको छ।
नेपालका प्रधान सेनापति भारतको स्थल सेनाको मानार्थ महारथी हुने र भारतको स्थल सेना प्रमुख पनि नेपालको मानार्थ महारथी हुने परम्परा नै हो। यही परम्परा अनुसार प्रधान सेनापति थापा 6 दिन लामो भारत भ्रमणमा गएका हुन्। त्यहाँ उनले राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह पाउनेछन् भने उच्चस्तरीय भेटघाट पनि गर्नेछन्।
दुवै देशका सेनाध्यक्षहरू सेनाध्यक्ष भइसकेपछि त्यो देशको एकाअर्का देशको मानार्थ महारथी दर्जा ग्रहण गर्ने जुन चलन छ, त्यो चलनको एउटा निरन्तरता र दुवै देशको सेना तथा दुवै देशको एउटा सम्बन्ध परम्परागत सम्बन्धलाई चाहिँ अझै चाहिँ सुदृढ गर्दै लैजाने सिलसिलामा भएको भ्रमण हो। र यो भ्रमणले हामीलाई लाग्छ दुवै देशको सेना र दुवै देशबीचको आपसी चाहिँ सम्बन्ध अझ प्रगाढ र मजबुत हुनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
थापाको भारत भ्रमणकै समयमा नेपालका पूर्व प्रधान सेनापतिहरूले पनि नयाँ दिल्लीको निम्तो पाएका छन्। भारतीय गणतन्त्र दिवस र सेना दिवसका अवसरमा हुने कार्यक्रममा उनीहरूलाई बोलाइएको हो। यसरी पूर्व सेना प्रमुखहरूलाई एकसाथ बोलाइएको यो पहिलो पटक हो। पूर्व सेनापतिहरू प्यारजङ थापा, रुक्माङ्गद कटवाल र राजेन्द्र छेत्री लगायत त्यसतर्फ जाने तयारीमा छन्। नेपालमा 2069 सालको सेना दिवसमा तत्कालीन प्रधान सेनापति गौरव शमशेर जबराले भारतीय पूर्व प्रधान सेनापतिहरूलाई बोलाएका थिए।
प्रधान सेनापतिको भिजिट र अवकाश प्राप्त प्रधान सेनापतिहरूको भिजिट चाहिँ यसलाई दुई एङ्गलबाटै हेर्नुपर्छ। यसले चाहिँ दुईटा मेसेज दिन्छ। एउटा चाहिँ इन्डियाको आफ्नो सुरक्षा र राजनीतिक स्वार्थ जुन छ यसको कायमै छ भन्ने एउटा मेसेज हो। दोस्रो चाहिँ नेपाली सेनाको स्थायित्व, यसको प्रोफेसनलिजममा चाहिँ के कस्तो छ, कसरी हामीले मद्दत गर्न सक्नुपर्छ ताकि उनीहरूको फरेन पोलिसी जुन नेबरहुड फर्स्ट भन्ने पोलिसी छ त्यसमा चाहिँ थप टेवा गर्नलाई नै गरेको देखिन्छ।
प्रधान सेनापति थापाको यो भ्रमण स्वाभाविक र विगतको निरन्तरता हो। बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासमा भाग नलिएका कारण भारत र नेपालको सैन्य सम्बन्धमा केही चिसोपना देखिएको थियो। यस्तो बेलामा बहालवाला र पूर्व प्रधान सेनापतिहरूलाई आमन्त्रण गरेर नयाँ दिल्लीले सेनासँगको सम्बन्ध विशेष रहेको सन्देश दिन खोजेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।